दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 9 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै अन्तरिम सरकारले गरेका अहिलेसम्मका काम कारबाही, किन भ्रष्टाचारका फाइल खोल्न डराइरहेको छ, यसबारेमा विशेष जानकारी। सुशीला कार्की नेतृत्वको सरकार पनि पुरानै दलको सरकार जस्तो भएको भन्दै जेनजी युवाहरू पुगे सुशीला कार्कीलाई प्रतिवेदन बुझाउन सिंहदरबार, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। साथै मौसमबारे विशेष जानकारी, भ्रष्टाचारमा मुछिएका को को नेताहरूका फाइल खोल्दैछन् त गृहमन्त्री ओमप्रकाश अर्याल किन मौन छन्? निरन्तर पार्टी एकीकरण अभियान चलाउँदै प्रचण्ड एकतामा आए 12वटा दल देउबा फर्कने आशंकासहित दबाव बढाउँदैछन्। विशेष महाधिवेशन पछि नेपाली काङ्ग्रेसभित्र खैला भैला, सारथीले छाडेको ईश्वर पोखरेल नेकपा एमाले अध्यक्षमा ओलीसँग भिड्दै कसले दिँदैछन् त साथ ईश्वर पोखरेललाई मेरो देश फिर्ता दे भन्दै बुलेट बाइक पड्काएका तेन्जिङले स्वीकारे म आदि तिब्बती नागरिक हुँ। कुलमान घिसिङलाई दुई विकल्प, सरकार रोज्ने कि पार्टीतिर अब सक्रिय हुने, कहिले दिँदैछन् त राजीनामा? अरू दल फुटाउँदै नेकपामा जोड्दै दाहाल, कस्तो होला अब दाहालको भविष्य? ब्याक गियर नभएको काङ्ग्रेस गाडीको ड्राइभिङ सिटमा काङ्ग्रेस महामन्त्री गगन थापा, देउबा फर्कने सम्भावना कति छ काङ्ग्रेसमा? निर्वाचन फागुन 21 मै हुन्छ, कसैको भ्रम र दबावमा नपर्नुहोस्, सञ्चार मन्त्री जगदीश खरेलको भनाई। सर्वोच्च अदालतमा आगजनी गर्ने 5 जना प्रहरीको नियन्त्रणमा। नेकपा एमालेको कार्यक्रमसँगै प्रहरी चनाखो। नेकपा एमालेको भातृ संगठन नेसनल भोलिन्टियर सहित अब सडकमा उत्रिने तयारी। चुनाव बहिष्कार हात्तीको दाँत देखाएर नेकपा एमाले मङ्सिर 10 गते अघि नै निर्वाचन आयोगमा दल दर्ता गराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाको छिनोफानो कहिले? बालेन शाहले पार्टी खोल्ने चर्चाका बीच कुलमानसँग मिल्ने सम्भावना। सोडिम वाग्ले र तोसीमा कार्कीले रासोपा छाड्न थालेका हुन्, यस्तो भन्छ रासोपा। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि 61 दल अहिलेसम्म दर्ता। जेनजी आन्दोलन 7 जनाको शव अझै पनि पहिचान हुन सकेन। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। काठमाडौँ प्रहरी परिसरले भदौ 23 र 24 गतिको जेनजी आन्दोलनसँग सम्बन्धित हालसम्म कुल 104वटा जाहेरी दर्ता गरेको छ। परिसरले सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त मात्रामा जाहेरी दर्ता गरिएको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसरका प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले दर्ता भएका उजुरीमध्ये व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत तथा व्यापारिक प्रतिष्ठानका 16वटा रहेको जानकारी दिएका छन्। उनका अनुसार भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको क्रममा परिसरमा हालसम्म 49 जनाको मृत्यु दर्ता भएको छ। मृतकमध्ये 7 जनाको पहिचान हुन नसकेको उल्लेख गर्दै उनले पहिचानका लागि डीएनए परीक्षणका लागि पठाइएको जानकारी दिएका छन्। एसपी भट्टराईले 7वटा उजुरी तामिलेमा राखिएको पनि दावी गरेका छन्। आन्दोलनका क्रममा विभिन्न 228वटा स्थानबाट क्षतिको विवरण सङ्कलन गरिएको छ। कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, हात हतियार, खर खजाना सम्बन्धी अभद्र व्यवहार र ज्यान मार्ने उद्योग सम्बन्धी 154 मुद्दा दर्ता गरिएको जानकारी दिए। उनका अनुसार दर्ता भएका मुद्दामा प्रहरीले हालसम्म 267 जनालाई पक्राउ गरेको छ। तीमध्ये 87 जनालाई हाजिरी जमानीमा छाडेर अनुसन्धान जारी राखेको छ भने 113 जनालाई न्यायिक हिरासतमा राखिएको छ। न्यायिक प्रक्रियामा पेश गरिएका अभियुक्त मध्ये 23 जना धरोटीमा रिहा भएका छन् भने 43 जना पूर्वपक्षका लागि थुनामा पठाइएको छ। उनले जेनजी आन्दोलनका क्रममा जेल ब्रेक गरेर भागेका 59 जनालाई फिर्ता ल्याइएको बताएका छन्। पुनः पक्राउ गरिएका थुनाहरू ज्यान मार्ने उद्योगदेखि अभद्र व्यवहारमा सजाय काटिरहेको उनको भनाइ छ। उनले बाँकी 15 थुनुवा समेत आफूहरूको सम्पर्कमा रहेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब आजको अर्को खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डको एकीकरण अभियानले 2 दर्जनभन्दा बढी कम्युनिस्ट घटकहरूलाई एकतामा ल्याएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले प्रचण्ड नै छन् र जेनजी आन्दोलनको प्रभाव स्वरूप दलहरू आगामी निर्वाचनका लागि मजबुत बन्ने प्रयासमा रहँदै गर्दा प्रचण्डले नै वृहत कम्युनिस्ट एकताको अवधारणा ल्याएर ध्रुवीकरणको प्रयास थाले, जस अन्तर्गत नै कार्तिक 20 गते 10 वाम घटकहरूले पार्टी एकता गरे। यसपछि पनि अन्य दलहरू एकताका लागि आउने क्रम जारी छ। यसपछि राम्ररी आत्मबल पाएका नेताहरू नेपाली कम्युनिस्ट पार्टी आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल बन्ने दावी गर्न थालेका छन्। हुन पनि नेपाली कम्युनिस्ट पार्टीभित्र अनुभवी र पुराना नेताहरूको बाहुल्यता छ। यो पार्टीभित्र पूर्व प्रधानमन्त्री तथा पूर्व मन्त्री बनिसकेका नेताहरू पनि उल्लेख्य छन्। यो आधारले पनि उनीहरू जेनजी आन्दोलनपछिको बदलिदो राजनीतिमा आफूहरूलाई समर्थन प्राप्त हुने अपेक्षामा छन्। अर्कोतर्फ विभिन्न पार्टीसँगको एकता नै नेपाली कम्युनिस्ट पार्टीको बल हो। निरन्तर भइरहेको पार्टी एकीकरणलाई निरन्तरता दिनेमा समेत प्रचण्ड अडिग छन्। गत कार्तिक 26 गते भीम रावलसँगको पार्टी एकतापछि नै प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बाहेक सबैसँग एकता हुने उद्घोष गरेका थिए। यसपछि कार्तिक 20 गते यता मात्रै प्रचण्डको संयुक्त जत्तो रहने गरी 11 दलहरू पार्टी ध्रुवीकरणमा आइसकेका छन्। यसबीचमा पुनः जनता समाजवादी पार्टीबाट चोइटिएर राजेन्द्र श्रेष्ठ सहितका नेताहरू पनि नेपाली कम्युनिस्ट पार्टीसँगको एकतामा बाँधिँदैछन्। जसपाको संघीय परिषद अध्यक्ष समेत रहेका राजेन्द्र श्रेष्ठ सहितका नेताहरूले नेकपा प्रवेश गर्ने निर्णय गरिसकेका छन्। यो समूह पनि एकतामा आए नेपाली कम्युनिस्ट पार्टी 12 दल सहितको एकीकृत बन्ने पक्का भएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7वटै प्रदेशमा एकताको सन्देश दिन सन्देश सभा आयोजना गर्ने भएको छ। संविधानद्वारा निर्देशित समाजवाद निर्माण गर्दै मुलुकमा विद्यमान समस्याको हल गर्ने सन्देश देशभर पुर्याउन पार्टीले सभा गर्न लागेको नेताहरूले भनिरहेका छन्। यो सभाले विभिन्न दलबाट आएका नेता र कार्यकर्ताहरूलाई एकताको सन्देश दिने अपेक्षा गरिएको छ। निरन्तर पार्टी एकता र ध्रुवीकरणमा लागेका प्रचण्ड पार्टीलाई सशक्त बनाउने चरणमा छन्। जेएनजीहरूलाई समेत पार्टीमा समाहित गराइरहेका प्रचण्डले नेतृत्वमा नयाँ पुस्तालाई समेट्ने रणनीति पनि अपनाइरहेका छन्। तर विभिन्न दल संगठन र जेएनजीहरूलाई समेत समावेश गराएर वृहत एकताको अभियानमा लागेका प्रचण्डको योजना कति सफल होला भन्ने प्रश्नको जवाब अहिले नै दिन सकिने अवस्था भने छैन। यद्यपि प्रचण्ड भने निरन्तर रूपमा पार्टी ध्रुवीकरण र एकीकरणको प्रयासमा जुटेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। जेनजी आन्दोलनपछि कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा विदेश लागेका थिए। काङ्ग्रेसका विघटित प्रतिनिधि सभा सदस्यहरूले पनि संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गर्ने अभियान चलाए। देउवाकै विश्वासमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई संसद पुनर्स्थापनाको मुद्दा उठाएर पार्टीलाई आन्दोलनमा धकेले, तर काङ्ग्रेसले भने ओलीको मुद्दालाई साथ दिएन। संसद विघटनको मुद्दा सर्वोच्चले फैसला गर्ने भन्दै काङ्ग्रेस निर्वाचनमा होमिने निर्णयमा पुग्यो र निर्वाचन आयोगमा दल दर्ता नै गरायो। जेनजी आन्दोलनलाई प्रतिगमन भनिरहेको संसद पुनर्स्थापनाको मुद्दामा एक्लिएको छ। यो अवस्थामा नेकपा एमाले अब कसरी अगाडि बढ्दैछ त? संसद पुनर्स्थापनाको मुद्दा अगाडि सारेर सडक सङ्घर्षमा होमिएको नेकपा एमाले यति बेला निर्वाचनमा होमिने काङ्ग्रेसको निर्णयले अप्ठ्यारो अवस्थामा पुगेको छ। संसद विघटनलाई संविधान विपरीत भनेको नेपाली काङ्ग्रेसका विघटित प्रतिनिधि सभा सदस्यहरूले संसद पुनर्स्थापनाका पक्षमा हस्ताक्षर अभियान समेत चलाएका थिए। अन्तत महाधिवेशनको विवादमा अल्झिएको काङ्ग्रेस आगामी राष्ट्रिय सभाको निर्वाचनमा मात्र होइन, फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा समेत सहभागी हुने निर्णय गर्यो। नेपाली काङ्ग्रेसको युटर्नले यति बेला नेकपा एमाले केही अप्ठ्यारो र रणनीतिक मोडमा आइपुगेको छ। काङ्ग्रेसले पनि संसद पुनर्स्थापनाकै पक्षमा निर्णय गर्ने केही दिन अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले ठकुवा गरेका थिए। तर संसद विघटनको असंवैधानिक कदम विरुद्ध नेपाली काङ्ग्रेस एमालेको बाटोमा उभिन चाहेन। संसद पुनर्स्थापनाको मुद्दा उठाएर नेकपा एमाले युवा पुस्तालाई चिडाइरहेको छ, जुन कदम काङ्ग्रेसले उचित ठानेन र ताजा जनादेशमा जाने औपचारिक निर्णय गरिदियो, जसले गर्दा नेकपा एमालेमा ढ्याङ्ग्रो बज्यो। जेनजी आन्दोलनलाई प्रतिगमन भन्दै एमाले काठमाडौँमा शक्ति प्रदर्शन गरेकै दिन नेपाली काङ्ग्रेसले ताजा जनादेशमा जाने निर्णय गरेसँगै नेकपा एमाले झस्कियो। काङ्ग्रेसको निर्णयसँगै नेकपा एमालेको सडक आन्दोलन र संसद पुनर्स्थापनाको एजेन्डा अब के हुन्छ? एमाले एक्लै सडकमा रहन्छ वा बाध्य भएर ब्यालेट बक्समा जान्छ? यो अहिलेको सर्वाधिक चासोको विषय बनेको छ। यद्यपि एमाले नेताहरूले चुनाव बहिष्कारको पक्षमा नभएको स्पष्ट पारेका छन्। आफूहरूले नभई सरकारले नै निर्वाचन गराउन नचाहेको एमाले नेताहरूले आरोप लगाइरहेका छन्। संविधानको रक्षा र लिग बाहिर गएको राजनीतिलाई ट्र्याकमा ल्याउन संसद पुनर्स्थापना हुनुपर्ने तर्क उनीहरूको छ। एकातिर सडकमा पुनर्स्थापनाको नारा घन्काए पनि भित्रभित्रै निर्वाचनको प्राविधिक तयारी भने नेकपा एमाले गरि नै रहेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गरिसकेको नेकपा एमाले मङ्सिर 10 सम्म प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पनि दल दर्ता गर्ने जनाएको छ। नेकपा एमाले एक वैधानिक र जिम्मेवारी पार्टी भएकाले आफ्नो संस्थालाई अद्यावधिक राख्नु उसको दायित्व भएको एमाले निर्वाचन विभाग प्रमुख निरज आचार्यले बताएका छन्। दल दर्ता गर्नु, लेखा परीक्षण बुझाउनु र आयोगको सम्पर्कमा रहनुलाई निर्वाचन स्वीकार गरेको अर्थमा मात्र बुझ्न नहुने उनको छ। पुनर्स्थापनाको मुद्दा असफल भए निर्वाचनका लागि पनि तयार रहने रणनीति नेकपा एमाले लिएको छ। निर्वाचनमा जाने काङ्ग्रेसको निर्णयलाई एमाले नेताहरू प्राविधिक बाध्यता भनिरहेका छन्। काङ्ग्रेसले अहिले पनि संसद पुनर्स्थापनाको मुद्दा अदालतमा रहेकाले त्यस विषयमा आफू मौन रहने र निर्वाचनको तयारी गर्ने भनेकाले नेपाली काङ्ग्रेसले पुनर्स्थापनाको एजेन्डा त्यागेको भन्न नमिल्ने एमाले नेताहरूले तर्क गरेका छन्। एमाले अहिले पनि सरकारले फागुनमा निर्वाचन गराउन नसक्ने निष्कर्षमा अडिग छ। उसले जेनजी र नयाँ पुस्ताका जल्दाबल्दा मुद्दाहरूलाई सम्बोधन गर्न संविधान संशोधन आवश्यक रहेको र त्यसका लागि संसद नै चाहिने तर्क अझै अगाडि सारिरहेको छ। तर अदालतले निर्वाचनको पक्षमा फैसला गर्ने सम्भावना पनि रहेकाले एमाले पर्ख र हेरकै अवस्थामा देखिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। आइतबार गैर आवासीय नेपाली संघ एनआरएन को आयोजनामा एउटा भर्चुअल कार्यक्रम सम्पन्न भयो। एनआरएनहरूको नेपाली नागरिकताको निरन्तर र मताधिकार विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। चुनावका लागि गठित अन्तरिम सरकारले विदेशमा बस्ने नेपालीको मताधिकारका लागि प्रयास गरिरहेको सम्बन्धमा आयोजित उक्त कार्यक्रम जति सान्दर्भिक थियो त्योभन्दा आकर्षणको विषय थियो मन्त्री कुलमान घिसिङको सहभागिता र उनको अभिव्यक्ति। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भएर देशमा लोड सेडिङ हटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कुलमान यसै पनि आकर्षणको पात्र रहने गरेका छन्। वर्तमान सरकारमा सहरी विकास, भौतिक पूर्वाधार र ऊर्जा मन्त्री सहित महत्त्वपूर्ण तीन मन्त्रालयको कमान्डरमा रहँदा उनी पावरफुल मन्त्री समेत मानिन्छन्। शक्ति र लोकप्रियता दुवै भएका उनी सेन्टर अफ अट्र्याक्सनमा हुनु अस्वाभाविक विषय भएन। तर मन्त्री कुलमान घिसिङले दिएको अभिव्यक्ति अर्को अट्र्याक्सनको विषय रह्यो। कैयौँ मिडियाकर्मी सहित करिब 200 जना सहभागी बैठकमा उनले दिएको अभिव्यक्ति मन्त्रीको हैसियतमा कम र एउटा राजनीतिक नेताको हैसियतमा बढी केन्द्रित देखिन्थ्यो। अन्तरिम सरकारको मन्त्रीका हैसियतले उनले स्वतन्त्र र निष्पक्षित रूपमा निर्वाचन गराउने आश्वासन दिएनन्। बरु आउँदो सरकारले गैर आवासीय नेपालीको मताधिकारको पक्षमा संविधान संशोधन गर्ने भन्दै निर्वाचनका लागि आवश्यक सहयोग गर्न आग्रह गरे। कुलमान घिसिङले भनेका थिए, म पनि इलेक्सनमा जाने हिसाबले अगाडि बढिसकेको हुनाले आगामी सरकारमा उपस्थित हुने अवस्था आउँदा संविधान संशोधनको विषय उठाउने कुरा छँदैछ। एनआरएनका साथीहरूले अहिले ब्यालेटबाट परिवर्तन गर्नमा सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसो त पछिल्लो समय कुलमान घिसिङको भूमिका सरकारमा मात्रै सीमित छैन, उनी एउटा राजनीतिक पात्र समेत बनिसकेका छन्। अन्तरिम सरकारको पावरफुल मन्त्री मात्रै बनेर उनलाई चित्त बुझेको छैन। आगामी सरकारमा प्रधानमन्त्री बनेर देश हाँक्ने महत्वाकांक्षा उनमा देखिन्छ। एनआरएनको कार्यक्रममा कुलमान घिसिङ कुनै दलको नेताका रूपमा नभएर सरकारको प्रतिनिधिका रूपमा सहभागी भएका हुन्। तर उक्त कार्यक्रमलाई उनले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने मञ्चका रूपमा समेत प्रयोग गरेका छन्। कुलमान घिसिङ करिब 9 महिना अघि अर्थात् 2081 चैत्र 11 सम्म नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक थिए। करिब 5 महिना कार्यकाल बाँकी रहेका उनलाई केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले बर्खास्त गरेको हो। समयमा कार्य सम्पादन मूल्याङ्कन पेश नगरेका उनलाई कार्य सम्पादनको आधारमा बर्खास्त गरिएको थियो। अन्तर्यमा भने ट्रङ्क तथा डेडिकेटेड लाइनको महसुल विवादको कारण उनी बर्खास्त भएका थिए। तर यो बर्खास्तीले उनलाई राजनीतिक ढोका खुला गरिदियो। बर्खास्तीसँगै उज्यालो नेपाल पार्टी अभियान लिएर विश्व दौडाहामा निस्किए। झन्डै एक महिना लामो युरोप भ्रमण र 3 साता लामो अमेरिका भ्रमण सकेर उनी नेपाल फर्किएका थिए। त्यतिबेला रूपन्देही क्षेत्रमा 3 मा उपनिर्वाचनको चर्चा थियो। उनलाई त्यहाँको सम्भावित उम्मेद्वारको चर्चा समेत गरिएको थियो। उनलाई टिकट दिन विभिन्न पार्टी तछाड मछाड गर्दै थिए, तर परिस्थिति बदलियो। उनी अमेरिका भ्रमणबाट फर्केको 10 दिनमै देशमा अकल्पनीय परिस्थिति सिर्जना भयो। निर्वाचनबाट बनेको सरकार विघटित भएर अन्तरिम चुनावी सरकार गठन भयो। यो सरकारमा नेतृत्वको चर्चामा रहेका उनी प्रधानमन्त्री बन्न नपाए पनि 3वटा मन्त्रालय सम्हाल्ने अवसर पाएका हुन्। लोकतन्त्रमा विश्वास गर्ने कुनै पनि देशमा नयाँ निर्वाचनको जिम्मा पुरानो सरकारकै हुन्छ, तर जब पुरानो सरकारले गर्ने निर्वाचनको निष्पक्षतामा विश्वास हुँदैन त्यहाँ अन्तरिम सरकार गठन हुन्छ। त्यस्तो सरकारमा सहभागी हुनेहरू त्यही सरकारले गर्ने चुनावमा प्रतिस्पर्धा गर्न पाउँदैनन्। यो सामान्य नैतिकताको विषय हो। नेपालको सन्दर्भमा अहिले जेनजी आन्दोलनको बलमा गठित सरकार छ। यो सरकारले प्रतिनिधि सभाको निर्वाचन गराउने म्यान्डेट पाएको छ। त्यसैले सरकारमा गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिको सहभागिता छ, जसले गर्दा आगामी निर्वाचनमा सबैका लागि समान अवसर हुने अपेक्षा गरिएको छ। त्यसो त यो सरकारको गठन हुँदा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री बनाउन 3वटा मापदण्ड बनाएका थिइन्। यस अनुसार विषय विज्ञता भएका, हालसम्म कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका र आगामी सरकारमा चुनाव लड्न नलड्ने व्यक्ति हुनुपर्ने उनको पूर्व शर्त थियो। यही अवस्थामा 2070 सालमा पनि नेपालमा अन्तरिम चुनाव सरकार बनेको थियो। तत्कालीन प्रधान न्यायाधीशको नेतृत्वमा बनेको चुनावी सरकारमा सहभागी भएका कुनै पनि मन्त्री त्यति बेला चुनावमा त सहभागी भएनन् नै, अहिलेसम्म अन्य राजनीतिक गतिविधिमा पनि उनीहरू सहभागी भएका छैनन्। अहिले सरकारमा रहेका कुलमान बाहेकका अन्य मन्त्री समेत कम्तीमा यो सरकारले गराउने निर्वाचनमा उम्मेदवारी दिने सोचमा देखिँदैनन्। कुलमान भने एक्ला यस्ता पात्र हुन् जसले दल दर्ता र चुनावको तयारी मात्रै गरिरहेका छैनन्, सरकारलाई राजनीतिक लाभको एउटा माध्यम समेत बनाइराखेका छन्। हुन त कानुनी रूपमा कुलमान घिसिङ अहिलेसम्म राजनीतिमा छैनन्। जेनजी आन्दोलन अघिसम्म उनी एउटा अभियानमा सक्रिय थिए जसलाई सिधै राजनीतिक गतिविधि नभन्न पनि सकिन्थ्यो। तर जब उनी मन्त्री बने त्यसपछि उनकै समर्थनमा निर्वाचन आयोगमा उज्यालो नेपाल नामक पार्टी दर्ता भयो। निर्वाचनका लागि दल दर्ता गर्ने दिनमा उनले बालेन, सुदन गुरुङ, सुमना श्रेष्ठ लगायतको समर्थनमा दल दर्ता गठन गरेका छन्। यैबीचमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने समेत चर्चा चलेको थियो। सहकारी ठगी प्रकरणमा हाल कारागारमा रहेका सभापति रवि लामिछानेलाई राजीनामा गराएर कुलमानले पार्टी नेतृत्व लिने बारे छलफल भएको चर्चा समेत चलेको थियो। त्यो प्रयास सम्भव नभएपछि उज्यालो नेपाल पार्टीलाई नै पुनर्गठन गरेर उनी चुनावमा जाने तयारीमा रहेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा आगजनी र तोडफोड गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा राजु परियार, कुमार पराजुली, सुशील श्रेष्ठ र ज्योति थापा घतानी रहेको हिजो सोमबार आयोजित पत्रकार सम्मेलनमा जिल्ला प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। प्रहरीले एकजनाको भने पहिचान खुलाएको छैन। अदालतमा आगजनी गर्ने अन्य केहीको पहिचान भइसकेको जानकारी दिँदै उनले उनीहरूलाई पनि छिट्टै कानुनी दायरामा ल्याइने जानकारी दिएका छन्। अदालतमा आगजनी गर्नेमाथि छानबिन गरी कारवाही गर्न सर्वोच्चले परिसरमा जाहेरी दिएको थियो। परिसरमा जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड, आपराधिक उपद्रवसँग सम्बन्धित 104वटा जाहेरी परेको छ। त्यसमध्ये 22 व्यक्तिगत, 66वटा सरकारी कार्यालय र 16वटा संस्थागत व्यापारिक प्रतिष्ठान रहेको प्रहरी परिसरले जनाएको छ। आन्दोलनका क्रममा काठमाडौँमा मात्रै 49 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। त्यसमध्ये 7 जनाको अझैसम्म पहिचान खुलेको छैन। सो समयमा हराएका 7 जनाको हुलिया प्राप्त भएको प्रहरीले जनाएको छ। चुच्चे पार्टीको भाटभटीमा 7वटा कंकाल फेला परेका हुन्, जसले आशंका गर्नुभएको छ। फेला परेको शव पूर्ण रूपले जलेकाले डीएनए को नमुना पाउन सकिएन। पहिचानका लागि अन्य ठाउँमा पठाउने कि भनेर लगेका छौँ। सबको पहिचान नभएसम्म त्यसमा यकिन गर्ने आधार देखिएन। यसबीचमा विभिन्न कसुरमा 154वटा मुद्दा दर्ता भएको छन्। 267 जनालाई पक्राउ गरिएको छ। 87 जना हाजिर जवानीमा छुटेका छन्। पछिल्लो समयमा सरकारले जेनजी आन्दोलनमा विभिन्न घुसपैठ गरेर विभिन्न ठाउँहरूमा सरकारी कार्यालयहरूमा आगो लगाउनेहरूलाई यतिखेर सरकारले धमाधम पक्राउ प्रक्रिया अगाडि बढाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा हालसम्म 61वटा दल दर्ता भएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगमा दर्ता भएका मध्ये 61 दलले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको जानकारी दिएका छन्। हालसम्म आयोगमा दर्ता कायम भएका दलको संख्या भने 132 छ। निर्वाचनमा अधिकतम दलको सहभागिता सुनिश्चित गर्नका लागि आयोगले दल दर्तालाई प्राथमिकता दिएर काम गरिरहेको भट्टराईले बताएका छन्। प्रतिनिधि सभा चुनावका लागि दल दर्ताको म्याद 10 गतेसम्म छ। प्रवक्ता भट्टराईले प्रतिनिधि सभा निर्वाचनको घोषणा भएपछि मङ्सिर 5 गतेसम्म 8,37,000 जनाले नयाँ मतदाताका लागि निवेदन दिएको जानकारी गराएका छन्। प्राप्त भएका निवेदन उप रुजु गरिसकेपछि फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुगेकाहरूको मतदाता नामावली प्रकाशित गरिनेछ। प्रकाशित भएको नामावलीमा कुनै त्रुटि वा उजुरी भएमा मङ्सिर 21 गतेदेखि 27 गतेसम्म सच्याउन सकिने भन्दै उनले पुस 15 गते मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने जनाएका छन्। यतिखेर मतदाताहरू उत्साहित भएर नयाँ मतदाताहरू थपिएको बताइएको छ। यतिखेर निर्वाचनलाई निकै ठूलो चासोका साथ हेरिएको छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले उपसभापति डा स्वर्णिम वाग्ले र नेत्री डा तोसीमा कार्कीले पार्टी छाड्ने कुरा निराधार हल्ला मात्रै भएको दावी गरेका छन्। पत्रकारले राखेका जिज्ञासाको उत्तर दिँदै प्रवक्ता मनिष झाले यस्तो दावी गरेका हुन्। 5 जना पदाधिकारी र 3 जना सांसदले पार्टी छाड्दैछन् रे भनेर आजभन्दा 8 महिना अगाडि पनि हल्ला भएको थियो। प्रवक्ता झाले भने 3 घण्टामा पत्रकार सम्मेलन हुँदैछ, यतिले पार्टी छाड्दैछ भन्ने हल्ला पहिले पनि चलेकै हो। त्यसको पछि नलाग्न उनले आग्रह गरेका छन्। स्वर्णिम वाग्ले र तोसीमा कार्कीले पार्टी छाड्ने हल्ला नेपाली काङ्ग्रेसको एक फेसबुक ग्रुपमा आएको पनि उनले दावी गरे। कुनै विश्वसनीय सञ्चार माध्यमले यस्तो त्यस्तो ल्याए हामी पनि ध्यान दिन जरुरी छ भन्ने ठानौला। एउटा पार्टीको अमुक समूह जसमा 2-4 हजार सदस्य छन्, त्यसको पछाडि हाम्रै मान्छे पनि लाग्छ, त्यसको प्रश्न सोध्न थाल्छ, त्यो विश्वसनीय होइन। यस्ता भ्रममा नपर्न उनले सबैमा आग्रह समेत गरेका छन्। पछिल्लो समयमा रासपा छाड्ने लर्को चलिरहँदा यस्ता अभिव्यक्तिहरू आइरहने, सामाजिक सञ्जालमा अफवाह फैलिरहने समेत उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की समक्ष मागपत्र बुझाउन जेनजीका विभिन्न समूह त्यत्तिकै फर्किएका छन्। भित्र छिर्न नपाएपछि उनीहरू दक्षिण गेटमा मागपत्र टाँसेर फर्किएका हुन्। मिराज ढुङ्गाना, रवि किरण शर्मा लगायतका जेनजी अगुवाहरू सिंहदरबार मागपत्र लिएर पुगेका थिए। लाखौं युवा देशभरि सडकमा उत्रेर गरिएको विद्रोह फगत 84 सालको निर्वाचन 82 सालमा गर्नको लागि मात्रै नभएको उनीहरूको भनाइ छ। निर्वाचन आयोगमा दर्ता भएका दल, विघटित प्रतिनिधि सभाका सांसद तथा मन्त्रीहरूको चल अचल सम्पत्ति रोक्का गर्न र हालसम्म उच्च पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छान्नका लागि शक्तिशाली आयोग बनाउन पनि उनीहरूको माग छ। जेनजीका विभिन्न 21 समूहले कार्की सरकारले आफूहरूको माग पूरा गर्न नसक्ने र घाइते तथा शहीदको सपना साकार पार्न सम्भव नभएको निष्कर्ष निकालेका छन्। उनीहरूले माग पूरा गर्न 7 दिनको अल्टिमेटम दिँदै बेवास्ता गरे कार्की सरकार गठनमा आफूले गरेका गल्तीको माफी माग्दै पुनः सङ्घर्षमा जाने चेतावनी दिएका छन्। विद्रोहमा होमिएका युवा विरुद्ध कसिएर षड्यन्त्र गरिरहेको देखिएको भन्दै उनीहरूले विभिन्न माग अगाडि सारेका छन्। यस्ता छन् जेनजी युवाहरूका माग। नम्बर 1, हालसम्मका सबै भ्रष्टाचार छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गर। नम्बर 2, स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर। नम्बर 3, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर। नम्बर 4, जेनजी विद्रोहलाई तत्काल राजनीतिक आन्दोलन घोषणा गर। नम्बर 5, शहीद परिवार र घाइतेको उचित व्यवस्थापन गर। नम्बर 6, 23 गते शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही गर। 24 गते घटनालाई निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही गर। नम्बर 7, जेनजी आन्दोलन लगायतका राजनीतिक प्रतिशोधका आधारमा चलाएका मुद्दाहरू फिर्ता गर र विधिको शासन कायम गर। नम्बर 8, पारदर्शी खर्चले देशलाई आर्थिक रूपमा धेरै पछाडि पुर्याएको छ, त्यसैले प्रदेश सरकारका अनावश्यक खर्च व्यापक रूपमा घटाउन प्रदेश सरकारको पुनर्संरचना गर्न उनीहरूले माग गरेका छन्। साथै नम्बर 9, यी कुराहरू संविधान पुनरावलोकन र सुधार नगरी नहुने भएकाले तत्काल जनभावना बुझी संविधान सुधार गरी मात्रै अर्थपूर्णतर्फ लाग्न उनीहरूले आग्रह गरेका छन्। र आजको अब अन्तिम खबरतर्फ लागौँ। यो अन्तिम खबर निकै दुःखद खबर पनि छ दर्शकवृन्द। सुर्खेतको काक्रे बिहार जङ्गलमा मृत भेटिए युवा युवती। सुर्खेतको काक्रे बिहार जङ्गलमा युवा युवती मृत अवस्थामा भेटिएका छन्। वीरेन्द्रनगर नगरपालिका 9 मा रहेको काक्रे बिहार जङ्गलमा सोमबार बिहान करिब 11:30 बजे ती युवा युवती मृत अवस्थामा भेटिएका हुन्। जङ्गलमा घाँस काट्न गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एसपी डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिए। उनका अनुसार उनीहरू जङ्गलको रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। मृतकहरूको नाम, थर र ठेगाना सहितको पहिचान भने हालसम्म खुल्न सकेको छैन। मृतक युवक अन्दाजी 21 वर्ष र युवती 20 वर्षको रहेको प्रहरीको अनुमान छ। घटनाबारे जानकारी प्राप्त भए लगत्तै इलाका प्रहरी बीट काली लाटी कोइलीबाट प्रहरी टोली घटनास्थलमा गएको थियो। पछि थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट प्रहरी निरीक्षक राजन भट्टराईको कमान्डमा 5 जनाको अर्को टोली पनि घटनास्थलमा खटाइएको डीएसपी बुढा थापाले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान गरिरहेको र शवको मुचुल्का तथा अन्य आवश्यक प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ।